बिनाजीले सोध्नु भएको रहेछ, न्युजिल्यान्डमा एमएड केमिस्ट्री गरेकोले मास्टर्स अफ रिसर्च अप्लाई गर्न मिल्छ कि मिल्दैन र आफ्नो डिपेन्डेन्ट पार्टनरलाई लग्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको रहेछ। सो न्युजिल्यान्डको युनिभर्सिटीहरूको मेजोरिटी तिनीहरूको मेन क्वालिटी भनेकै रिसर्चको लागि एकदमै पावरफुल मानिन्छ। सो सबैजसो युनिभर्सिटीमा Masters of Science by Research अथवा मास्टर्स अफ रिसर्चमा हजुरले केमिस्ट्रीसँग रिलेटेड सबै एरियामा चाहिँ प्रोग्रामहरू हुन्छ, तर म्यानेजमेन्टको जस्तो कलेजहरू, पोलिटेक्निक्सहरूमा मास्टर्स बाई थेसिसको प्रोग्रामहरू साइन्स एन्ड टेक्नोलोजीको नर्मल्ली हुँदैन। सो तपाईँ युनिभर्सिटीमा अप्लाई गर्नुपर्ने हुन्छ र तपाईँको त्यो ड्युरेसन कति हुन्छ भन्दा 1 देखि 2 वर्षको ड्युरेसन हुने भयो, तर हजुरको यहाँको एमएडको क्वालिफिकेसनलाई क्रस क्रेडिट दिने नदिने भन्ने कुरा युनिभर्सिटीको फ्याकल्टीमा डिपेन्ड्स हुन्छ। र यदि दिएको खण्डमा अथवा नदिएको खण्डमा चाहिँ हजुरले 180 क्रेडिटको मास्टर्स बाई रिसर्चमा चाहिँ हजुरले साइन्सको प्रोग्राम अथवा केमिस्ट्री, बायोटेक्नोलोजीको प्रोग्राम गर्न सक्नुहुन्छ, जसको लागि आइएलटिएसमा 6.5 not less than 6 अथवा 58 PTE not less than 50 each band PTE score चाहियो। र हजुरले रिसर्चको लागि युनिभर्सिटीको फ्याकल्टी अनुसार कसैमा चाहिँ हजुरको सुपरभाइजरले कुनै एउटा एरिया थेसिस प्रपोजलहरू, ब्याकग्राउन्डमा हजुरले गरेको पोर्टफोलियोहरू, वर्क एक्सपिरियन्सहरू केस बाई केस माग्न सक्छ। जहाँसम्म कुरा आयो डिपेन्डेन्टको कुरा, न्युजिल्यान्डको हरेक मास्टर्स डिग्री लेभल 9 को सबै क्वालिफिकेसनमा आफ्नो स्टुडेन्टको भिजा एप्रुभ भए लगत्तै स्टुडेन्टले आफ्नो डिपेन्डेन्ट पार्टनरलाई पार्टनरसिप बेस्ड वर्क भिजा भनेर अप्लाई गर्न पाउनुहुन्छ। र यसको कन्डिसनमा यदि भिजा एप्रुभ भएको कन्डिसनमा तपाईँको डिपेन्डेन्ट पार्टनर फुल टाइम काम गर्न पाउनुहुन्छ। सो न्युजिल्यान्डको लागि मास्टर्स अफ रिसर्च अथवा जुनसुकै क्वालिफिकेसनको लागि एडमिसनको खोजीमा हुनुहुन्छ, कसरी जाने के गर्ने भन्ने छ भने आजै एक्सेस एजुकेसन पोखरा अर हाम्रो नजिकको अफिसमा भिजिट गरेर एप्लिकेसन प्रोसेस अगाडि बढाउँदा हुन्छ।